नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त अहिले हामी छौँ नक्साल ढुङ्गेधारा समीपको यो क्षेत्रमा, जहाँ चाहिँ अहिले यो ढुङ्गा बिछ्याउने काम चाहिँ भइरहेको छ। सम्पदा मार्ग भन्दै काठमाडौँ महानगरपालिका र यहाँकै सम्बन्धित निकायहरूले चाहिँ यसरी चाहिँ धमाधम चाहिँ यो ढुङ्गाको बाटो चाहिँ बनाउँदैछ। र हामी बायाँपट्टि देख्न सक्छौँ नक्साल ढुङ्गेधारा, जुन चाहिँ पुरानो अवस्थामा चाहिँ संरक्षणविहीन भएको थियो र त्यो पनि अहिले चाहिँ संरक्षण गरेर नयाँ नयाँ कामहरू गरेर लगभग लगभग अब सम्पन्न हुने हुने अवस्थामा पुगेको छ। र हामी हजुरहरूलाई देखाउन चाहन्छौँ यो नक्सालको ढुङ्गेधारा पहिलोचोटि। र यसरी हामी हेर्न सक्छौँ दायाँ बायाँ सबैतिर चाहिँ वाल लगाइसकिएको अवस्था भने अब तल फ्लोरिङको काम मात्रै बाँकी रहेको अवस्था छ नक्साल ढुङ्गेधारामा। लगभग लगभग हामी 7-8 महिना अगाडि चाहिँ आएका थियौँ यस क्षेत्रमा। त्यो बेला चाहिँ भर्खर भर्खरै कामको सुरुवात भएको थियो र यसरी वाल लगाएर चाहिँ लगभग लगभग सम्पन्न हुने अवस्थामा भने पुगेको थिएन। र यसरी लिच्छवीकालीन सम्पदालाई चाहिँ काठमाडौँ महानगरपालिकाले पछिल्लो समयमा चाहिँ एकदम राम्रो काम गर्दै संरक्षित गर्दै अगाडि बढिरहेको अवस्था छ। र यसरी हामी पानी प्रवाह भएको चाहिँ देख्न सक्छौँ नक्साल हिटीको। र यसरी नक्साल हिटीबाट अब हामी फेरि सम्पदा मार्ग जहाँ चाहिँ यो ढुङ्गाको बाटो बनेको छ त्यहाँ जाँदैछौँ। र पछिल्लो समयमा चाहिँ काठमाडौँ महानगरपालिकाले तल बेसैबाट बलियो बनाई इट्टा पनि छापेर त्यसमाथि यसरी ढुङ्गा सिमेन्ट राखेर मसला राखेर यसरी चाहिँ ढुङ्गाको बाटो बनाइरहेको छ। र यो एकदमै राम्रो कुरा हो र एकदमै टिकाउ पनि हुन्छ। यो अरू कालो पत्रेभन्दा चाहिँ यो एकदमै राम्रो र बलियो हुन्छ र धेरै समय पनि टिक्ने हुन्छ। तसर्थ यस्ता सम्पदाका क्षेत्रहरूमा काठमाडौँ महानगरपालिकाभरि ललितपुर भक्तपुरमा पनि यस्तै बाटोहरू बनाउन चाहिँ हामी यसै भिडियो मार्फत सुझाव पनि दिन चाहन्छौँ। र हजुरहरूको विचारमा चाहिँ के लाग्दछ, सम्पदा क्षेत्रमा चाहिँ यस्तै ढुङ्गाको बाटो बन्नु पर्दछ कि इँटाको बाटोहरू बन्नु पर्दछ कि पिच बाटो नै बन्नु पर्दछ कि के गर्दा चाहिँ अझै राम्रो हुनसक्छ? आफ्नो राय सुझाव सल्लाह छ भने यसै भिडियोमा कमेन्ट मार्फत पनि राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र बाटोको क्वालिटी हामी हेर्न सक्छौँ, एकदम मजबुत तरिकाले बनाइएको छ। यहाँ चाहिँ ढल व्यवस्थापन गरिएको छ भने दायाँ र बायाँ दुवैतर्फ यसरी पानी बग्नको लागि नालाको व्यवस्थापन पनि गरिएको छ, जुन चाहिँ राम्रो कुरा हो। र दायाँ र बायाँ फेरि फुटपाथको चाहिँ बाटो छुट्याइएको छ। र यसरी बिल्डिङहरू समीप यस्तो फुटपाथको छेउछेउ छुट्याइएको छ भने यता बिचमा चाहिँ यो प्रमुख बाटो नै भइहाल्यो र यति राम्रो चाहिँ अहिले बनेको छ। र हामीले हिटी पनि हेरिहाल्यौँ, हिटी पनि संरक्षित हुँदैछ र यता कामहरू पनि अगाडि बढ्दैछ। र अब हामी काममा भइरहेको दृश्य हामी हेर्न जाउँ अगाडि। र यसरी हामी हेर्न सक्छौँ यो ठुला ठुला ब्लक एकदम मोटा मोटा ढुङ्गाहरूलाई चाहिँ मिलाएर बेस पनि मिलाएर अझै ढुङ्गा पनि काटकुट गरेर यसरी चाहिँ सम्पदा मार्ग चाहिँ बनाइरहेको हामी देख्न सक्छौँ। र यसरी काम अघि बढिरहेको छ। हामी देख्न सक्छौँ यता मसलाहरू बनिरहेको र उता कामदारहरू चाहिँ यसरी धागो तानेर चाहिँ एकदम सिधा एकदम राम्रो क्वालिटी काम भएको चाहिँ हामी देख्न सक्छौँ। र यो कुनै यो सामान्य काम पनि होइन र भविष्यको लागि र सम्पदा प्रेमीहरूको लागि खुसीको खबर पनि हो र नेपालकै लागि पनि खुसीको खबर भन्नुपर्छ। काठमाडौँ भनेको एकदम पुरानो इतिहास बोकेको क्षेत्र हो र यो ऐतिहासिक यो धरातललाई चाहिँ अझै संरक्षित गर्दै राम्रो गर्दै लगियोस् भन्न चाहन्छौँ हामी। र महानगरलाई यो कदम अघि बढाएकोमा र स्थानीय तवरमा पनि सम्बन्धित निकायहरूले यसरी काम बढाएकोमा हामी धेरै खुसी भएका छौँ। र यस्तै काम हुँदै जाओस्, यस्तै अगाडि राम्रो गर्दै जानुहोस्, हाम्रो शुभकामना छ। र यता ढुङ्गा छापिँदैछ भने अब यता चाहिँ प्रथम चरणका कामहरू हुँदै गइरहेको छ। यता खनेर चाहिँ इट्टाहरू छाप्ने काम चाहिँ अगाडि बढिरहेको छ। र हामी देख्न सक्छौँ दायाँ र बायाँ चाहिँ यो ब्लकहरू पनि राखिएको छ सडकलाई चाहिँ छुट्याउनको लागि, सडक पेटी र मुख्य सडक छुट्याउनको लागि भने यता चाहिँ इट्टा छाप्ने काम अघि बढिरहेको छ। र हामी यहीँबाट पनि देख्न सक्छौँ काम कस्तो हुँदैछ, कस्तो क्वालिटीमा चाहिँ अगाडि बढिरहेको छ भनेर। यसरी चाहिँ पहिला ढल व्यवस्थापन गर्ने, पानी निकासहरूको चाहिँ काम अगाडि बढाउने, त्यसपछि इट्टाहरू छाप्ने, इट्टाहरू छापेपछि त्यसलाई सोलिङ गर्ने र त्यसपछि मात्रै बल्ल चाहिँ ढुङ्गा बिछ्याउने काम अघि बढिरहेको छ, जुन चाहिँ एकदम राम्रो कुरा हो। एकदम क्वालिटीको काम भएको छ, एकदम गर्व लाग्दो दृश्य हामी देखिरहेका छौँ यहाँ। र यस्तै तरिकाले चाहिँ काठमाडौँका अनेक सडकहरू, भित्री सडकहरू, भित्री गल्लीहरू, सम्पदा मार्गहरू चाहिँ यसरी बन्नुपर्छ भन्ने चाहिँ हामी अझै सुझाव दिन चाहन्छौँ। र हजुरहरूलाई कस्तो लागिरहेको छ यो काम? यदि अझै पनि काठमाडौँ महानगरपालिकाले केही राय, सुझाव, सल्लाह दिनु छ भने यसै भिडियोमा कमेन्ट मार्फत पनि राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो सम्पदा मार्ग भनेको चाहिँ कहाँबाट कहाँ हो, हामीलाई पनि अहिले चाहिँ जानकारी चाहिँ भएको छैन। यदि हजुरहरूलाई जानकारी छ सम्पदा मार्ग चाहिँ कहाँबाट चाहिँ कहाँसम्म चाहिँ यसरी महानगरले चाहिँ ढुङ्गाहरू छाप्दै अगाडि बढिरहेको हो, हजुरहरूलाई जानकारी छ भने कृपया कमेन्टमा फेरि मेन्सन गर्न नबिर्सनुहोला भन्न चाहन्छौँ। हामी यसरी यो एन्ड पोइन्टमा चाहिँ आएका छौँ जहाँबाट चाहिँ यो काम सुरु गरिएको छ र भविष्यमा पनि यस क्षेत्रमा चाहिँ के कस्तो परिवर्तन हुन्छ, काठमाडौँ महानगरपालिकाले र सम्बन्धित निकायहरूले चाहिँ के कसरी काम अगाडि बढाउनेछन्, हामी समयअनुकूल भिडियो अपडेट त ल्याइ नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। र यो नक्साल भगवती देखि यता यो हिल्टन होटलको दृश्य जहाँ देखिरहेका छौँ हामीले, त्यहीँबाट चाहिँ उता नक्साल यो हिटी आगा पोखरीसम्म चाहिँ यसरी सम्पदा मार्ग बनाइरहेको छ काठमाडौँ महानगरपालिकाले।